नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। सर्वोच्च अदालतले प्रधानमन्त्री सुशीला कार्कीसँग अदालतको अवहेलनामा किन कारबाही नगर्ने भनी लिखित जवाफ माग्ने आदेश गरेको छ। राजदूत फिर्ताको निर्णयमा अदालतको आदेश पालना नगरेको भन्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवालले अवहेलनामा कारबाही हुनुपर्ने भनी सर्वोच्चमा निवेदन पेश गर्नुभएको थियो। त्यही निवेदनको सुनवाईपछि न्यायाधीशहरू हरि फुयाल र अब्दुल अजिज मुसलमानको इजलासले लिखित जवाफ माग्ने आदेश गरेको हो। नेपाली कंग्रेसले निर्वाचन आयोगमा दल दर्ता गरेको छ। आइतबार निर्वाचन आयोगको कार्यालयमा गएर दल दर्ता गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै निर्वाचनका लागि प्रक्रिया पूरा गरिएको उहाँले बताउनुभयो। कंग्रेसले हिजो मात्रै आगामी प्रतिनिधि सभा निर्वाचनमा भाग लिने निर्णय गरेको थियो। प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरिएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्नुभएका सन्तोष परियार बीचको एकतापछि सो नयाँ पार्टी घोषणा गरिएको हो। कार्यक्रममा सो पार्टीको नाम पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले औपचारिक रूपमा घोषणा गर्नुभएको थियो। सो पार्टीमा 151 जना केन्द्रीय सदस्यहरू रहनेछन्। नेत्री दुर्गा सोपको नाममा सो पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ।
प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ। यो पार्टी भनेको जेएनजी आन्दोलनको उपज हो र जेएनजी पुस्ताको पार्टी हो भनेर बुझ्नु जरुरी छ। यदि यो कुरा बुझिएन, यति यो कुरा बुझिएन र मैले आफ्नो बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यो भने हुँदैन। यो हाम्रो एजेन्डा, अबको यो पार्टीको एजेन्डा भनेको जेएनजी पुस्ताको चेतनासँग, त्यसको आवश्यकतासँग, यो युगसँग जोडिएका कुराको मागहरू पूर्ति गर्नेले सक्छ कि सक्दैन। त्यो हिजोको छोड्नु, काङ्ग्रेस कमिसन अब यहाँ ठट्टा पनि भयो, एउटा साथीले लाल सलाम भन्नुभयो, अर्कोले अर्को के भन्नुभयो, अनि त्यो केही समय हामी लाल सलाम जय नेपाल यो सबै भन्दै गरौँला। तर पछि चाहिँ गएर सुरुमा त गङ्गा जमुना सरस्वती मिसिँदा त एउटा रङ मिसिया हुन्छ नि सुरुमा, तर पछि गए त गङ्गा एउटै बन्छ, गङ्गाको रङ अर्कै हुन्छ। त्यसले अहिले केही दिनसम्म गङ्गा जमुनाका हाम्रा अलग अलग धार रहन्छन्, अलि पर पुगेपछि गङ्गा बन्छ, त्यो गङ्गा पनि गएर समुद्रमा मिसिएपछि हाम्रो रूप रङ्ग अर्कै हुन्छ, त्यसमा चिन्ता नगरौँ। तर केही समय चाहिँ हाम्रो यस्तै अलिकति अलग अलग रङ्गढङ्ग, अलग अलग भाषा बोली अलिकति जोडकोड रहन्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन।
प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले पार्टीभित्रका मठाधीशहरूलाई धूपबत्ती गर्न छाडेर प्रगतिशील पार्टी निर्माणमा लागेको बताउनु भएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीको घोषणा सभामा उहाँले पार्टीभित्रका मठाधीशहरूलाई धूपबत्ती गर्न छाडेर पार्टी निर्माणमा लागेको बताउनु भएको हो। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी बीचको एकता प्रक्रियाबाट बाहिरिएका नेता शर्माले प्रगतिशील अभियान चलाउनु भएको थियो। उहाँले सामन्तवादको सियासनलाई भत्काएर लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माणमा सहभागीहरू अब नयाँ प्रक्रियामा सक्रिय भएको बताउनुभयो।
विश्वमा दशौं हजार वर्ष राज गरेको अभिज्ञान अन्धविश्वासमा आधारित मूल्यमाथि मूलतः 15औं शताब्दीदेखि वैज्ञानिक हस्तक्षेप सुरु भयो। बढ्दो वैज्ञानिक हस्तक्षेपको पृष्ठभूमिमा विश्वमा विकास भएका प्रगतिशील विचारले नै मानव सभ्यतालाई प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार र सामाजिक न्यायतर्फ डोर्याएको हो। प्रगतिशील विचार वैज्ञानिक खोज अनुसन्धान सङ्घर्षका अनेक श्रृङ्खलाका क्रममा निरन्तर नवीन प्रयोगको परिणाम मानव सभ्यता आज टेक्नो युगमा मात्र आइपुगेको होइन, ब्रह्माण्डलाई नै आफ्नो वर्चस्वमा कैद गर्ने स्तरमा विकास भएको हो।
प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सुदन किराँतीले जेनजी विद्रोह विदेशीको कारणले भन्नु लाज लजाउने अभिव्यक्ति भएको टिप्पणी गर्नुभएको छ। उहाँले जेनजी विद्रोह विदेशीको कारणले नभई नेतृत्वमा रहेका नेताहरूको कारणले भएको जिकिर गर्नुभयो। आफ्नो कोठा खुला राख्ने, कोठामा धान छर्ने, भकारीलाई राम्रोसँग नबाँध्ने अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ, नेता किराँतीको प्रश्न छ। 20 वर्षदेखि राज्य सत्ताको दोहन गरी देशलाई कंगाल बनाउने काम गरिएको उहाँले बताउनुभयो।
यो जेनजी विद्रोह त विदेशीको कारणले भनेर लाज पनि लजाउने गरी अभिव्यक्ति दिइराख्नु भएको छ र यो हाम्रो पार्टी त्यसलाई सम्पूर्ण रूपले खारेज गर्दछ। आफ्नो कोठा खुल्ला राख्ने, कोठामा धान छर्ने, भकारीलाई बन्दिलोसँग नबान्ने अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ। 40-36 वर्षदेखि जनयुद्धै लडेर आएपछि 20 वर्षदेखि राज्य सत्तामा को छ एकलौटी? केही मान्छेहरू म्युजिकल चेयर खेलेर देशलाई कंगाल बनाएर, देशका दरवाजाहरू फुटाएर, चुक्कुलहरू नलगाएर आफूले देशको स्वाधीनतालाई कमजोर बनाउने अनि विदेशीलाई दोष लगाउने। पुर्खाले भन्छ आफ्नो थैली बन्दिलो बान्नु, साथीलाई चोर नलगाउनु। हाम्रा अग्रजहरूले साथीलाई चोर लगाए, थैली बन्दिलो बाँधेनन्, यसलाई पनि हामी खारेज गर्छौँ।
प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियारले सबै एकताबद्ध नभए देश जनताको नरहन सक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित प्रगतिशील लोकतान्त्रिक पार्टी राष्ट्रिय एकता घोषणा सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सधैँ गरिब भइरहनुको कारण नेतृत्व वर्गले जनतालाई केन्द्रमा नराख्नु रहेको बताउनुभयो। सङ्कटको घडीमा सबै एक हुनुपर्ने उहाँको भनाइ छ।
धेरै वर्ष पहिला मैले एउटा बटम बिलियनर भन्ने किताब पढेको थिएँ। त्यहाँ लेखेको थियो देशहरू गरिब किन भइरहन्छन्? त्यो गरिब भइरहनुको पछाडिको एउटा कारण चाहिँ अथाह स्रोत साधन र स्वार्थी नेतृत्व भयो भने पनि देशहरू गरिब भइरहन्छन् भन्ने एउटा त्यहाँ तथ्य थियो। कता कता मलाई लाग्छ यत्रो विधि स्रोत साधन भएको देश हामी पनि किन गरिब भइरहँ होला भन्दाखेरि हाम्रा नेतृत्व गर्नेहरू, राजनीति गर्नेहरूले देश र जनतालाई केन्द्रमा नराखेर राजनीति गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ। यसर्थ सङ्कटको यो घडीमा हामीले सामूहिक बुद्धि पुर्याएनौँ भने, सामूहिकतामा प्रयत्न गरेनौँ भने, हामी आफै पनि हाम्रा सङ्कीर्णताहरूबाट उठेनौँ भने यो देश देश जस्तो नरहन सक्छ, यो देश जनताको नरहन सक्छ, जो इतिहासमा कहिले हामीले जनताको बनाउन सकेनौँ। यसर्थ आज हामी हाम्रो अग्रजहरूको अनुभव, जेनजी पुस्ताको मेहनत सङ्घर्ष सँगसँगै गर्ने र हाम्रो पुस्ताको मेहनतले यो देशको यो सङ्कटबाट यसलाई सङ्कट मोचन गराउनु छ।
2047 सालको संविधान कार्यान्वयन गर्न माग गर्दै प्रदर्शन भएको छ। आइतबार दिउँसो माइतीघर मण्डलामा 2047 सालको संविधान कार्यान्वयन गर्न माग गर्दै प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले शिक्षा र स्वास्थ्य निशुल्क गर्न पनि माग गरेका छन्। त्यस्तै रोजगारीको ग्यारेन्टी गर्न, 46 साल यताको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्न, 46 साल यताको सरकारी गुठी र शिक्षा क्षेत्रको जग्गा फिर्ता गर्न पनि माग गरेका छन्। जेनजी 2 राष्ट्रिय अभियानले शहीदहरूको स्मृतिमा मौन धारण कार्यक्रम आयोजना गर्ने भएको छ। आइतबार सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर गृहमन्त्री ओमप्रकाश अर्याललाई माइती घरमा हुने उक्त कार्यक्रममा निमन्त्रणा गरेको हो। उनीहरूले हालका राष्ट्रिय शैक्षिक, स्वास्थ्य, ऊर्जा, युवा सम्बन्धी मुद्दा तत्काल सम्बोधन गर्न पनि माग गरेका छन्। सरकारका प्रतिनिधिहरूको उपस्थितिले युवाहरूको मनोबल बढाउने, शहीदको सपनामा सरकारको प्रतिबद्धता झल्काउने उनीहरूको ठहर छ। कार्यक्रममा सरकारका सबै मन्त्रीहरूलाई बोलाउने कार्यक्रम रहेको अभियानले जनाएको छ। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले कंग्रेस, एमाले र माओवादी केन्द्रले आफ्नो क्रान्तिकारी छवि बचाउन नसकेकै कारण मुलुक चरम भ्रष्टाचार र परिणामविहीन अवस्थामा पुगेको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित प्रगतिशील लोकतान्त्रिक पार्टी राष्ट्रिय एकता घोषणा सभालाई सम्बोधन गर्दै उहाँले यी तीन पार्टीहरू लामो समय सत्तासीन भए पनि सामाजिक विभेद, प्रशासनिक सुधार र विकासका आधारभूत मुद्दाहरूलाई पर्याप्त प्राथमिकता दिन नसकेको मुलुक असफल बन्न पुगेको आरोप लगाउनु भएको हो। प्रमुख राजनीतिक दलहरूले सुशासन, संरचनागत सुधारमा अपेक्षित परिणाम दिन नसकेको उहाँको टिप्पणी छ।
गति र परिणामविहीन हुन पुग्यो। नेपाली काङ्ग्रेस 45 वर्ष, नेकपा एमाले 36 वर्ष, नेकपा माओवादी केन्द्र करिब 17 वर्ष सरकार चलाउने वा सत्ताको वरिपरि नै रहे। परन्तु देश विकासको प्रमुख शत्रुका रूपमा रहेको हजारौं वर्षदेखिको सामाजिक उत्पीडन, मूलतः जातीय, क्षेत्रीय, लैङ्गिक र वर्गीय विभेदको सम्बोधन गर्न दलहरू असफल भए।
अन्तर्राष्ट्रिय मानव अधिकार संस्था ह्युमन राइट्स वाच HRWले गएको भदौ 23 गते नेपालमा भएको जेनजी प्रदर्शनमा सुरक्षाकर्मीले अत्यधिक बल प्रयोग गरेको निष्कर्ष निकालेको छ। HRWले सार्वजनिक गरेको प्रतिवेदनमा प्रहरीले प्रदर्शनकारीमाथि अन्धाधुन्द गोली चलाएको पाइएको उल्लेख गरेको छ। प्रहरीमाथि गम्भीर र तत्काल सङ्कट आउने परिस्थिति नहुने प्रदर्शनकारीहरूमाथि समेत ताकेर गोली प्रहार गरेको भेटिएको प्रतिवेदनमा उल्लेख छ। HRWले प्रतिवेदनमा भदौ 23 गतेको अत्यधिक बल प्रयोग र 24 गते भएका आगजनी तथा सामूहिक आक्रमणका घटनाको निष्पक्ष छानबिनका लागि नेपाल सरकारसँग अनुरोध पनि गरेको छ। सीताराम विवाह पञ्चमीको अवसर पारेर जनकपुर धाम स्थित जानकी मन्दिरमा 111 मिटर लामो चुनरी चढाइएको छ। जनकपुर धाममा शोभायात्रापछि चुनरी माता जानकीलाई चढाइएको हो। भारत सुरतको जिन माता ट्रस्टले पठाएको उक्त चुनरी माता जानकीलाई चढाएको सीताराम गौशाला जनकपुर धामका अध्यक्ष मनोज रुङ्गटाले जानकारी दिनुभयो। जिन माता ट्रस्टले यसअघि पनि सयौं मन्दिरहरूमा चुनरी चढाउँदै आइरहेको छ।
जय गौ माता की जय सिया राम। ये कार्यक्रम पिछले साल पहली बार शुरू हुआ है। ये सूरत के अपना शरद भंडारी जी है, वो उनके मार्फत आया था और यहाँ अपना सीताराम गौशाला से जानकी मंदिर तक पूरा परिक्रमा कराकर हजारों की संख्या में माता जानकी को अर्पित किया गया है। इसी तरह गत साल जैसा ही इस बार भी अपना गौशाला से जानकी मंदिर में फिर अर्पित किया जाएगा। ये 111 मीटर का चुनरी है।
राजधानी मात्र नभई देशभर यतिबेला जाडो बढ्न थालेको छ। राजधानीमा जाडो बढ्न थालेसँगै तातो तथा न्यानो रहनका लागि आवश्यक सामान किन्न बजार धाउनेहरू पनि बढ्न थालेका छन्। बजारमा तातोका लागि न्यानो कपडा किन्ने त पुरानै चलन हो, तर बदलिँदो समय र भित्रिँदो आधुनिकतासँगै विद्युतीय सामग्रीमा पनि मानिसहरूको आकर्षण बढेको छ। दिनानुदिन बढ्दै गएको चिसो मौसमका कारण काठमाडौँमा हिटर, गिजर अनि एसी लगायतका विद्युतीय सामग्रीको व्यापार बढेको व्यापारीहरू बताउँछन्।
हिटरहरू, यस्तै तातो पानीको धाराहरू अनि तपाईँको डिस्पेन्सरहरू यस्तै यस्तै आदि इत्यादि जाडोको आइटमहरू केही मात्रामा बिक्दैछ। अब पहिलाको जस्तो सोचे अनुरूपको व्यापार त छैन, तैपनि अब अहिले सिजनको अनुसार हल्का जाडोको सामानहरू हाम्रो बिक्दैछ। प्राइस प्राय सबै प्रोडक्टहरूमा प्राइस ट्याग लगाएर आउँछ, पहिला त्यस्तो थिएन। त्यसले गर्दाखेरि मनपरी व्यापारीहरूले पनि लिने अवसर थियो, अहिले त्यस्तो छैन। कम्पनीले मूल्य यकिन गरिदिया हुन्छ, त्यही अनुसार बेच्नुपर्ने हुन्छ। त्यसमा केही हामीलाई सर्टेन पर्सेन्टहरू।
आइतबार सेयर बजार परिसूचक नेप्से 39.92 अङ्कले बढेर 2600 बिन्दुमा कायम भएको छ। साताको पहिलो कारोबार दिन कारोबार रकम पनि 6 अर्ब नागेको छ। आइतबार 237वटा सेयरको मूल्य बढ्दा 18वटाको घटेको र 2वटाको अघिल्लो मूल्यमै कारोबार भएको छ। Sagar distillery, Bandipur cable car, Jhapa energy, Swastik लघुवित्त र छ्याङदी हाइड्रोका लगानीकर्ताले आज 10% सम्म आम्दानी गरेका छन्। कारोबारमा आज NRN infrastructure and development company अगाडि रहेको छ। नेपाल राष्ट्र बैंकले आज आइतबार 84 दिनका लागि 50 अर्ब निक्षेप खिच्दैछ। अधिक तरलता कायमै रहेपछि राष्ट्र बैंकले आज फेरि निक्षेप सङ्कलन उपकरण बोलकबोल मार्फत निक्षेप खिच्न लागेको हो। अहिले कुल निक्षेप 74 खर्ब भन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोल कबोलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्।
रुसी विदेश मन्त्रालयका प्रवक्ताले जापानी प्रधानमन्त्री साने ताकाइचीको ताइवानसँग सम्बन्धित टिप्पणीको आलोचना गर्नुभएको छ। दोस्रो विश्वयुद्धको 80 वर्षपछि जापानले अझै पनि आफ्नो गल्ती स्वीकार नगरेको भन्दै जापानको आलोचना गर्नुभएको हो। 80 वर्ष बितिसके पनि जापानले अझै पनि अन्तर्राष्ट्रिय कानुनमा निहित दोस्रो विश्वयुद्धको परिणामलाई मान्यता दिन अस्वीकार गरिरहेको उहाँले बताउनुभयो। जाखारोभाले ताइवान प्रश्नमा रुसको अडानमा राम्ररी परिचित रहेको र परिवर्तन नभएको पाएको बताउनुभयो। नेपाली महिला फुटबल टोलीका प्रशिक्षक नवीन न्यौपानेले स्टार स्ट्राइकर साबित्रा भण्डारी साम्बाको अनुपस्थिति लियोनल मेस्सी बिना अर्जेन्टिना र क्रिस्टियानो रोनाल्डो बिनाको पोर्चुगल जस्तै रहेको बताउनु भएको छ। नेपालले आगामी नोभेम्बर 26 देखि इन्डोनेसियामा 3 देश सम्मिलित त्रिदेशीय कप फुटबल प्रतियोगिता खेल्दैछ। उक्त त्रिदेशीय प्रतियोगितामा नेपाली टोलीमा स्टार स्ट्राइकर साबित्रा भण्डारी हुने छैनन्। न्युजिल्यान्डको क्लब वेलिङटन फियोनिक्स एफसी व्यावसायिक फुटबल खेलिरहेकी साम्बा चोटका कारण केही समय मैदान बाहिर नै रहनुहुनेछ। 2 दिन अगाडि मात्र भण्डारी बिना नेपाली टोलीले इन्डोनेसिया र चाइनिज ताइपेईसँग खेल्ने तय भएको हो। तर साम्बासँगै सबिता राणा मगर पनि खेल्न सक्ने सम्भावना 50% मात्र रहेको बताइएको छ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।